हेलो गाइज, म चाहिँ भर्खरै मात्रै अमृत गुरुङको लाइभ कन्सर्ट हेरेर घर आइपुगेको छु है। पोखरा स्टेडियममा भएको लाइभ कन्सर्ट एकदमै भव्य भयो। करिब 10,000 जना मान्छे थियो होला। हामी चाहिँ पछाडि प्याराफिटमा थियौँ। प्याराफिटबाट हेर्दा हामीलाई चाहिँ एकदमै आनन्द आइरहेको थियो। तर भिडियो खिच्दा चाहिँ अलिकति केही पछाडिबाट हुन्छ नि त, खिच्दाखेरि चाहिँ अलिकति त्यति क्लियर चाहिँ देखिएको छैन, तर बबाल भयङ्कर भइरहेको थियो। इन्टरनेसनल लेभलको जस्तो चाहिँ कन्सर्ट चाहिँ भइरहेको थियो है। त्यहाँ चाहिँ यस्तो धेरै बच्चादेखि वृद्धसम्म सबै फ्यान के, सबजना गीतमा चाहिँ झुमिरहेको थिए। यस्तो आनन्द मैले पनि आनन्द लिएँ। मैले भिडियोमा राखेको छु केही कुराहरू, हेर्नुहोला, हेरेर प्रतिक्रिया दिनुहोला है त। हेलो, गुड आफ्टरनुन गाइज, आज चाहिँ हामी अमृत गुरुङको कन्सर्ट हेर्न जाँदैछौँ पोखरा रङ्गशालामा है। गेट चाहिँ 4 बजे खुल्छ अरे, प्रोग्राम चाहिँ 6 बजे स्टार्ट हुन्छ कि भन्ने कुरा छ। अब यति बेला 4 बज्न लागिसकेको छ। अब चाहिँ हामी यहाँबाट अफिस बन्द गरेर निस्किन्छौँ। अफिसमै छौँ अहिलेसम्म। बाटोमा कहीँ खाजासाजा खाएर बजारतिर एकछिन डुलेर हामी सायद जान्छौँ होला। ल, भिडियो हेर्दै गर्नु है त। ल, हामी चाहिँ अहिले छिटो हुन्छ भनेर एकछिन चाहिँ यो लेक साइडतिर यसो हावा खान आयौँ, एकछिन टाइम स्पेन्ड गर्नलाई। अब चाहिँ जाने हो, अब चाहिँ स्टेडियमतिरै जाने हो।
बुढा र बुढी भएर
त्यहाँ चाहिँ अब गेट खुलिसक्यो होला, प्रोग्राम सुरु हुन आँट्यो होला। प्रोग्राम सुरु हुन त 6 बजे हो अरे, अहिले लगभग 5 बजिसक्यो।
अब हामी फर्किन्छौँ।
अब हामी लेक साइडबाट फर्क्यौँ, अब त्यतैतिर जान्छौँ है त। प्रोग्राम भएको ठाउँतिरै जान्छौँ, कन्सर्ट भएको ठाउँतिरै। लेक साइडमा धेरैजना मान्छे छन् है। ए खतरा आज लेक साइडको माहौल।
वेदर क्लियर छ नि त। फाइनल्ली हिँड्यो है, हिँड्यो।
ल, करिब 5:30 बजेतिर चाहिँ हामी यो कन्सर्ट स्थल स्टेडियमतिर आइपुगेका हौँ। यहाँ चाहिँ पार्किङको लागि चाहिँ अस्तव्यस्त छ है, टन्न बाइकहरू छन्, बाहिर पनि त्यस्तै छ पार्किङ। अब त्यहाँ लाइन छ, टिकटको लागि चेकिङ छ, त्यहाँ चेकिङ छ, के के छ, लाइन छ। अब गएर लाइनमा बस्ने हो हामी।
लास्टै भिड छ, लास्टै।
ल है, यो चाहिँ टिकटको लागि भित्र छिर्नको लागि लाइन हो यो। ए उतैसम्म छ है, लाइन छ नेपथ्यको कन्सर्टको लागि लाइन। आमा ल हेर्नुहोस्, ए टन्नै छ लाइन। लाइनमा है, ए लाइन एकदम लामो छ, ठुलो छ, ठुलो छ लाइन।
अमर सिंह पुगिसक्यो, अमर सिंह।
यो लाइनमा बस्दा बस्दै अँध्यारो हुन लागिसक्यो है, लगभग 6 बज्न लागिसक्यो, अँध्यारो हुन लागिसक्यो है। अघि घाम लागिरहेको थियो, उज्यालोमै आएर लाइन बसेको, अँध्यारो भइसक्यो।
सर्दैछ अलिकति।
बल्ल भित्र छिर्न पाइयो है, लगभग 2 घन्टा लाइन बसेर है, 2 घन्टा लाइन बसेर हामी भित्र छिर्यौँ।
हामी भित्र छिर्यौँ हुन्छ है।
धेरै भिड छ, धेरै गाह्रो भयो भित्र छिर्न है।
फुइदन 5को।
फाइनल्ली हामी प्रोग्राम हुने ठाउँभित्र आइपुगेका हौँ। एकदमै भिडभाड छ, धेरै गाह्रो छ। गीत प्रोग्राम सुरु हुँदैछ, अब भित्र छिर्दैछौँ है, हामी भित्र छिर्दैछौँ। अब यहाँ प्रोग्राम स्टार्ट भइसकेको चाहिँ छ होइन, भएन, गीत चाहिँ बजाउँदैछ।
भाइ साहब, हामी भित्र बस्यौँ स्टेडियममा।
अब प्याराफिटमा आएर बस्ने हुन्छ, प्याराफिटमा आएर बस्यौँ है एकदमै राम्रोसँग। अब केही बेरमै स्टार्ट हुन गइरह। अहिले चाहिँ गीतहरू मात्रै बजाएको, कन्सर्ट सुरु भइसक्यो होइन है। यति बेला लगभग बेलुकाको 6 बजिसक्यो।
बिउद्याल देखेको है।
के उडिआयो,
मायाको फोटो खिचिलान्छ, मायाको फोटो मै खिचिलान्छ,
कति क्लियर आयो हेर्नु न यहाँ।
नमस्ते। नेपाली गीत सङ्गीतलाई माया गरेर यो धान पाकेर दही हाल्ने बेलामा, यो जुनेली रातमा धान काटेर थन्काएर फुर्सद मिलाएर सशरीर उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्दमा नेपथ्य तथा आयोजक पोखरा एभेन्जरको हार्दिक हार्दिक स्वागत छ। तपाईँहरूले सम्झिनु भयो, पोखरा एभेन्जरले बोलाउनु भयो अनि आज यसरी भेट्ने मौका जुर्यो। फेरि एकपटक तपाईँलाई अन्नपूर्ण हिम श्रृङ्खलाको सुस्वागतम, मनासलुको स्वागतम, धौलागिरीको स्वागतम, गण्डकी जलको स्वागतम छ। दर्शकवृन्द, ठुलाहरूको आशीर्वाद, समकालीनहरूको सद्भाव र साना भाइ बहिनीहरूको मायाले गर्दा विगत 35 वर्षदेखि हामी गीत गाउँदै आएका छौँ। हामी यहीँ हुर्क्यौँ, यहीँ जन्मियौँ, यहीँ खेल्यौँ र यहीँ फुल्यौँ।
फुल्यौँ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुन। जुन गीत गाउँदाखेरि म मेरो पुराना साथीहरू सम्झिन्छु अनि अलि भावुक हुन्छु अनि मेरो वयसका दिनहरू सम्झिन्छु, तपाईँहरू जस्तै भएको बेला सम्झिन्छु।
रोटी घरमा बसेर गीत गाए जस्तो कस्तो मिठो। यो चिसो चिसो हावा बहेको बेलामा गाउनु। ए साइला, ए साइला, साइलाहरू हुनुहुन्छ यहाँ? 1 2 3 4 5 जेठा माइला साइला काइला राइला थाइला फर्कान्छ भन्नु। उहिले उहिले धेरै बच्चाहरू हुन्थ्यो, हिजो आज हुँदैन, जम्मा दुईटा। अर्कोमा छ कोही गर्न सक्दैन। जाति सानो, जातै सानो, जाति सानो, जाति सानो, जाति सानो, जाति सानो, मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। ए साई
माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
तिम्रो तिम्रो माया छ कसम खाँदिन, तिमी बिना म बाँच्न सक्दिन। उडायो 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 चली मर्यो सिसैको गोली, चली मर्यो सिसैको गोली, माया उडायो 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 उडायो
उहिले उहिले यही पोखरामा आउने बेलामा, घुम्ने बेलामा चाहिँ हामी यसो घुम्न जान्थ्यौँ। घुम्न जाने बेलामा घरको मान्छेले कति बाहिर निस्किन सकेको, घरै बस भनेर गाली गर्नुहुन्थ्यो घरको मान्छेले। अनि देउताको मन्दिरहरू घुम्न जाने, जस्तै मनकामना जाने, ढोरबाराई जाने, बज्रबाराई जाने, यताउति भयो भने चाहिँ के भन्थ्यो भन्दाखेरि ए गयो हुन्छ न, पैसा पनि दिन्थ्यो अनि प्रसाद लिएर आइज भनेर भन्थे। अनि कतै हिमालतिर गाउँतिर घुम्न जान्छु भन्दा भन्दा र जानु पर्दैन, बेकारमा केही भयो भने चोटपटक लाग्यो भने के हुन्छ भनेर गाली गर्थे। अनि झन् फलाना त्रिशुली गङ्गामा, सेती गङ्गामा, काली गङ्गामा राफ्टिङ गयो भने त बर्बाद भयो, मसान हिँड्ने ठाउँमा गएर यिनीहरूले बर्बाद गरे। सुख दुःख दुवै हुन्छ, बिना माया छटपटी जब हुन्छ, समय
पछाडि।
हाँसी हाँसी बाँचिदिन्छ, खुसी बाँचिदिन्छ, यही हो।
सिपालुलाई कलम पखण्डीलाई सिपालुलाई कलम पखण्डीलाई तपाईँ हामी भेट भयो, तपाईँ हामी भेट भयो। सपना ध्रुव लामा। च्याट्टै शिरमा टोपी नाच्ने गाउने हो कि घामले भर्का मादल तल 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 माथि आँगनमा छम्म छम्म।
अनि खेलाडीहरूलाई मैले अनुरोध गरेँ, यो रातो र चन्द्र सूर्य झन्डा लिएर गर्वका साथ, इमानका साथ खेलेर जितेर आउनुहोला। शङ्खालबाट नेताजीहरू हे जबसम्म चन्द्र सूर्य
आकाशमा रहन्छ।
तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। बिस्तारै बिस्तारै जानु होला, भाग्यमा भयो भने फेरि भेटौँला।
ल फाइनली सकियो है concert. Finally guys concert over, concert सकियो। यस्तो रमाइलो, यस्तो बवाल भयो नि है नेपथ्यको यो कन्सर्ट बवाल भयो।
म लाइट बालिदिन्छु।
ए यति धेरै मान्छे छ है, डेन्जर धेरै मान्छे छ। अब यो हिँड्ने कसरी हो, निस्किने कसरी हो थाहै छैन। कन्सर्ट चाहिँ बवाल भयो, सुपर भयो, सकियो है फाइनल्ली। एकदम मजा आयो एकदम। ए अब निस्क्यो, टु मच रमाइलो।
टु मच रमाइलो।
मान्छे चाहिँ यति धेरै थियो कि है, एराउन्ड 10,000 जति थियो कि जस्तो लाग्यो मलाई। त्यहाँ प्याक थियो कि, बस्ने ठाउँ नै थिएन, छिर्ने ठाउँ नै थिएन। सक्नुहुन्छ है, भर्खरै हामी त सुरुमै निस्केको अझ है।
यतैबाट हामी सही बाटो आएछौँ है, नत्र त प्याक
मान्छेहरू देख्न सक्नुहुन्छ यी